जीटीएका मुख्य कार्यपाल अनि सभासद पदबाट अनित थापाले राजीनामा दिएपछि केही सभासदहरूले पनि भट्टाभट राजीनामा दिन थाल्दा उनीहरूले किन यसो गरे, अब जीटीए को भविष्य के हुने भन्ने प्रश्नहरू उठ्न थालेका छन्। अनित थापाको राजीनामालाई लिएर एकातिर उनका पक्षधरहरूले बुद्धिमत्ताको संज्ञा दिइरहेका छन् भने अर्कोतिर यसलाई लिएर आफ्नै पाराले अर्थ लगाउनेहरूको संख्या पनि कम छैन। तथापि अर्थ जेसुकै लगाइयोस्, यथार्थमा भन्ने हो भने स्थायी राजनीतिक समाधानको बाटोमा जीटीए तगारो बनेकाले जनआकांक्षाको कदर गर्दै लिएको निर्णय भन्दा पनि धेर त अनित थापाको बाध्यता यहाँ झल्किन्छ। राज्यमा सरकार परिवर्तन भएपछि राज्यभित्रको व्यवस्था जीटीएलाई लिएर भाजपा सरकारले कुनै चासो राखेन। पहाडलाई लिएर कोलकातामा बसेको आधिकारिक तथा प्रशासनिक बैठकमा जीटीएका मुख्य कार्यपाललाई सहभागी नगराइनु, जीटीए विषय लिएर दार्जिलिङमा जीटीएका प्रिन्सिपल सेक्रेटरीले डाकेको प्रशासनिक बैठकमा पनि जीटीएकै मुख्य कार्यपाललाई नबोलाइनु, मुख्यमन्त्री पहाडमै आएर खरसाङमा कार्यक्रम गर्दा समेत जीटीए प्रमुखलाई कुनै निम्तो नदिइनु आदि जस्ता घटनाक्रमबाट राज्य सरकारले आफूलाई टकटकाउन थालेको अनि आफ्नो धरातल धस्किँदै गएको थाहा पाएर नै अनित थापाले यो कदम चालेको भन्नेहरू पनि छन्। हुन पनि अवस्था यस्तै बनिदियो। राज्यको पूर्व सत्तासीन दल टीएमसीकै इसारामा चल्दै आएका अनित अनि उनको समूहलाई भाजपाले कसरी पनि काखी चेप्ला र काखी चेप्नकै लागि त पहाडमा भाजपाका लागि विकल्पहरू धेरै छन्। आखिर जे हुनु थियो त्यही भयो। तर अब जीटीए के हुने? राजीनामा नदिने पक्षमा रहेका सभासदहरूले नै जीटीए चलाउलान् त, अथवा विपक्षी सभासदहरूको हातमा जीटीए जाला, अथवा राज्य सरकारले कुनै प्रशासनिक अधिकारी राखेर जीटीए चलाउला? आखिर जीटीए को भविष्य के होला? यस्तै यस्तै जिज्ञासाहरू जनमानसमा उठिरहेछन्। भारतमा गोर्खाहरूले धेरै वर्षको संघर्षपछि पाएको जे जस्तो भए पनि उपलब्धिको नाममा यही एउटा जीटीए व्यवस्था रहेको छ। यस व्यवस्थामा पूर्व टीएमसी सरकारले के कस्तो अधिपत्यहरू जमाइराख्यो, सम्झौता अनुसार दिनुपर्ने विभागहरू, अधिकार क्षेत्रहरू, मौजाहरूको अन्तर्भुक्ति आदिमा कतिको बदमासी र लापरवाही गर्यो अनि सोही व्यवस्थाभित्र प्रचुर भ्रष्टाचार भएको आरोप उठिरहँदा व्यवस्थामा बसेर धलिमली गर्नेहरूले सजाय त पाउनु पर्ने हुन्छ नै। तर नयाँ ठुलो कुनै व्यवस्थाको रूपमा गोर्खाहरूको स्थायी राजनीतिक समाधान नहुन्जेल के जीटीए व्यवस्थालाई निमित्त नै पारेर राख्नु सही होला त? जीटीएमा निर्वाचित प्रतिनिधिहरू हुँदाहुँदै यसलाई खारेज गर्नु न्यायसंगत होला त? अथवा सरकारबाट मनोनित प्रशासनिक अधिकारीको हातमा सञ्चालनको दायित्व दिएर व्यवस्थामा फेरि सरकारी तन्त्रकै मनमानी हुनु दिने त? अनित थापाले राजीनामा दिनसाथ जीटीए के हुने भन्ने विषय लिएर विभिन्न प्रकारका बयानबाजी तथा अड्कलबाजीहरू गर्न थालिए पनि नयाँ स्थायी राजनीतिक समाधान स्वरूपको व्यवस्था नहुन्जेल जीटीए व्यवस्थालाई निमिटन्न पार्न नहुने जानिफकारहरू बताउँछन्। यसैबीच तर एउटा उदेक लाग्दो कुरा त के सुनिँदैछ भने जीटीए मुख्य कार्यपाल अनित थापाले राजीनामा पत्र राज्यपाललाई इमेल मार्फत पठाइसकेको भनिए तापनि तर सो पत्र 18 जुन बिहिबार साँझ 4:30 बजेसम्ममा राज्यपाल कार्यालयबाट राज्यको गृह मन्त्रालयलाई प्राप्त नभएको विभागीय सूत्रबाट थाहा लागेको छ। यसै पनि नियमअनुसार मुख्य कार्यपालको राजीनामा पत्र राज्यपाल कार्यालयले राज्यको गृह मन्त्रालयलाई पठाउने गर्छ, तर राजीनामा दिएको एक दिनभन्दा बेसी समय बितिसक्दा पनि सो पत्र गृह मन्त्रालयमा किन पुगेन भन्ने धेरैको जिज्ञासा छ। तब राजीनामा दिने मुख्य कार्यपाल अनि कार्यकारी तथा साधारण सभासदहरूको राजीनामा पत्रलाई लिएर एउटा अन्यलको स्थिति देखा परेको छ।
जीटीएकै कुरा गर्ने हो भने मियाद पुरा नहुन्जेल यसको सञ्चालन निर्वाचित समूहबाट भइदिए व्यवस्था पनि रहने अनि नयाँ कुनै ठूलो व्यवस्था गठनपछि पुरानो व्यवस्थालाई खारेज गरिनु नै न्यायसंगत ठहर्ने विज्ञहरूको भनाइ छ। विगतमा गरिएका गल्तीहरूकै कारण कोही पनि भविष्यमा भड्खालोमा पर्न सक्ने सम्भावना प्रबल बन्दछ। यसैले पहाडका नेतृत्वहरू जो कोहीले पनि यसबाट पाठ सिक्नु पर्यो। वर्तमानमा जसले जस्तो कर्म गर्दछ, भविष्यमा उसले त्यस्तै फल पाउँछ। व्यवस्थामा बसिसकेका, बसेका अनि बस्न चाहनेहरूले यी सबै कुरोको हेका राख्नु पर्यो अनि होस पुर्याउने समय पनि हो यो। यसैले छँदा खाँदाको व्यवस्थालाई खारेजी नै गरिहालेर सुक्को बस्नुभन्दा नयाँ ठुलो केही नआउन्जेल जीटीएलाई योग्य निर्वाचित व्यक्तिद्वारा सञ्चालन गरिँदै सही र समुचित स्थायी निकास खोज्ने प्रयासमा सबै लाग्नु पर्यो।